दसौँला जोडेर बिन्ती माग्छु, तर कर्मचारीलाई हामीले छोडिन्न। चाहे आगो लाउन पर्छ, चाहे हामी यसै मऱ्यौँ, हामी रोडमा निक्लेको मान्छे, हाम्रो छोराछोरी पनि हामीलाई माया छैन। किन छैन? हाम्रो सबै लघुवित्त लुटिसक्यो। अब त हामीले कर्मचारीलाई अफिस जलाउनु पर्छ कि गाउँघरमा छिरेको कर्मचारीलाई खुट्टा भाँचेर मार्न पर्छ कि, हामी तयारी छौँ। अब हामी त्यसै फर्केर जानेवाला छैनौँ। यति नेपाल सरकारले हाम्रो माग सम्बोधन गर्यो भने गर्यो, गरेन भने गाउँ गाउँ टोल टोलमा गएर कर्मचारीहरूलाई पत्ता साफ गर्छौँ हामीले।
ऋण लिनु भएको छ?
हजुर सर, 5 लाख लिएको सर, घरको धितो धितो राखेर
कति लिनुभयो? 5 लाख लिनुभयो घर धितो राखेर, अनि तिर्नुभयो 5 लाख?
5 लाख तिरेर पनि अझै 7 लाख निकालिदिनु भएको छ।
लौ
अनि मोबाइल पहिला बुकमा लेखिदिनु भयो, पछि मोबाइलमा आउँछ भनेर हामीले तिरेको पैसा मैले महिनामा 20,000 तिर्थेँ सर, 15 दिनै 15 दिनै तिर्थेँ क्या।
त्यो त्यो ए
अनि त्यो तिर्दा नि बुकमा चढाइदिनु भएन।
ए
बुकमा नचढाउँदाखेरि अहिले जग्गा सब तेरो अब कालो सुसीमा हालेर ताल्चा ल्याउन आउँछौँ, लघुवित्तीले बेच्छ, अब त घरबाट निस्के भनिसकेपछि मैले भैँसी बेचेर तिरेँ, त्यो पनि भएन। बाख्रा थियो सर, त्यो बेचेँ, त्यो पनि भएन। अनि सानो यति तिलरी बनाउँथेँ 1100को, 11,000को, त्यो पनि बेचेर नि केही नभएर अन्तिममा भएर म सङ्घर्ष समितिमा लागेको सर।
सुत्केरी महिलालाई गएर तिर्ने किस्ता तिर्ने भए तिर, नाइ भने तेरो खाट र तेरो त्यो के अरे झ्याल, घरको झ्याल सुद्धा थुतेर लान्छु भनेर भन्यो, दबाब दियो। कतिजना दिदीबहिनीले किस्ता तिर्न नसक्दाखेरि हामीले किस्ता हालिदियौँ, तर दिदीबहिनीहरूलाई लघुवित्त कर्मचारीले एक एक पाइ पाइ हिसाब गरेर हर्जना खर्जना जोडे एक दिन एक दिन किस्ता रोक्यो भने भोलि बिहान झुन्डेर मर, नराम्रो काम गरेर पैसा तिर, हामीलाई जसरी पनि चाहिन्छ भनेर भनेको हुन्छ।
घरमा त सानो बच्चा छोडेर आएको छु सर,
पढ्नुहुन्छ बाबु नानीले?
पढ्छन् अब कसले पढाउने, आफू अब ऋणलाई अब ऋण खाऊ भनेर अब टर्चर दिने, अब आफू केही पनि छैन सर।
आम्दानीको स्रोत के छ घरमा?
बरु पहिला ठिक थियो नि त, हामीलाई गिट्टी कुटेर खाएको थियो, केही थाहा छैन थियो। लघुबित्ती केले गाउँमा चर गएर हामीलाई यति टर्चर भयो, गिट्टी कुटेर नि आनन्द खाएको थियो नि सर। तर अहिले हामीले आश देखाइदिएर हाम्रो घरै लुट्यो, गनापातै लुट्यो, अब आश केही पनि छैन। अब
तपाईँसँग भएका सबै सकिए,
केही छैन सर, पलङ छैनन्, कुर्सी छैनन्, केही रहेन। जनता आदि मरिसक्यो नि त, दिदीबहिनी मरिसक्यो, मेरो छिमेकी मरिसक्नु भयो।
ऋण पनि सङ्घर्ष समितिले तिर्छ भन्छन् नि त कतिपय कर्मचारीले।
सब किन होला हाम्रो ऋण धेरै बोरी काटिएको छ सर, त्यहाँ त्यही स्वास्थ्यमा छ, हाम्रो हिसाब किताब चाहिएको हो क्या।
अब तपाईँ कालो,
सङ्घर्ष समितिले कहाँबाट तिर्छ दिदीबहिनी बचाउनलाई? मरिसकेको दिदीबहिनीले बचाउनु भयो, सङ्घर्ष समितिको दोषी छैन, लघुवित्तीको दोषी। हाम्रो हिसाब किताब गरिदियोस्, ऋण मिना हुन्छ क्या हाम्रो।
अब के गर्नु, अब के गर्नुहुन्छ तपाईँहरू?
हामीले हिसाब किन गर्दिन त? केही नगर्ने, यति सरकारले न्याय दिएन भने गाउँमा गएर लघुवित्ती दिने झोलेहरूलाई, झोला बोक्नेहरूलाई हात खुट्टा भाँचेर पठाइदिने।
दिदी नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म नवलपरासी जिल्लाबाट, मेरो नाम लीला परियार।
शुभ नाम हजुरको? तपाईँ पनि लघुवित्त पिडित हो, के भएर पिडित हुनुभयो?
एकदम हो सर। कसरी हुने सर, लघुवित्तले लुट्नुसम्म लुट्यो। हिजोको दिनमा हामीलाई लघुवित्तीय संस्थाहरू भन्ने केही पनि थाहा थिएन। लघुवित्तीय कर्मचारीहरू हाम्रो घर गाउँमा आएर 10जना 15जना गराइदिनुहोस् दिदी, हाम्रो जागिरको सवाल छ भनेर उहाँले हामीलाई 10-15जना 25जना ग्रुप बनाएर अनि ऋण लगाइदिनु भयो। ऋण लगाइसकेपछि 1 लाख लिँदाखेरि 15,000 20,000 काटिदिनुहुन्छ, अनि हामीले तिर्नुपर्ने 1 लाखकै साउ ब्याज 13-14 किस्ता हामीले तिर्नुपर्ने। अनि त्यस कारणले नै लघुवित्तले हामीलाई घरबार बिनै बनाएको हो सर।
तपाईँको कति थियो ऋण?
मेरो ऋण छैन त सर, मेरो 10 लाख थियो सबै संस्था गरेर जोडेर। अनि त्यो ऋण त हामीले तिरिसकेको, तिर्दासम्म तिर्दा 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 पनि अनि तिनीहरूले कसरी हामीलाई फसायो भन्दा हामीले 1 लाख रुपियाँ लगानी लियौँ, तिनीहरूले 1 लाख रुपियाँ हामीलाई ठाउँको ठाउँ लुट्यो।
ए
अनि तिनीहरूले एउटा तन्सुक गराउँछ, तन्सुक गराउँदाखेरि हाम्रो ल्याप्चो मात्र लाउँछ, त्यहाँ हाम्रो ऋण कति हो, हामीले कति लगानी गरे त्यो हामीलाई थाहा हुन्न। तिनीहरू डाइरेक्ट आफ्नो मनमर्जीले यति तिर्न पर्छ भनेर हामीलाई भनिदिन्छ।
तपाईँहरूलाई थाहा नभए त तपाईँले त घरको परिवारको सदस्यलाई सोध्ने होला नि त, यहाँ के के लेखिएको छ, ल्याब चाहिँ लगाउन लगाइयो हामीलाई, के के होला भनेर त सोध्ने होला नि, सोध्न पर्दैन?
त्यो सुन्नु, घरको सदस्यलाई त थाहा हुँदैन नि त, किनकि सुन्नु, एउटा घरको सदस्यलाई थाहा हुँदैन, किनभने चाहिँ हामीलाई 10 अलि टाढाबाट एउटा लिडर बनाउँछ त्यहाँ गाउँमा, अनि लिडर बनाएपछि प्रमुख राख्छ, उपप्रमुख राख्छ, अनि त्यही दिदीबहिनीहरूको सहमति बनाएर हामीलाई लगानी लाउँछ।
त्यो त तपाईँले थाहा दिने हो नि।
अनि लगाइसकेपछि नै हामीलाई ठाउँको ठाउँ तिनीहरूले त्यही लुटेकै हुन्छ सर। किनकि हामीले हो हामीलाई दिन्नन् हेर्न तन्सुक, किन दिन्नन्? हामीलाई हेर्न दिन्नन्, हामीलाई त्यहाँ लाउँछन्। अनि मैले एकचोटि के भने सर किन हाम्रो त्यहाँ चढाउनु भएन कर्जा भन्दाखेरि हामीले अफिसमा ल्याएर चढाउँछौँ, सिस्टम हाम्रो त्यही हो भनिदिन्छन्। अनि हामीले के गर्ने?
त्यहाँ तपाईँलाई तमसुक हेर्न दिनु भएन भने त तपाईँले ऋण लिन्नौँ हामी भन्ने होला नि।
हजुर सुन, हामीले ऋण लिन्न हामीले ऋण नलिँदा लिनुहोस्, समूहमा बसिसकेपछि ऋण खान पर्छ, कर्जा खानै पर्छ भनेर तिनीहरूले भन्छन् त।
अहिले तपाईँहरूको घर परिवारलाई तपाईँ यसरी सडकमा आउनु भएको छ, तपाईँको श्रीमान हुनुहुन्छ होला, तपाईँको दिदीबहिनी कोही घरमा आमा बुवा कोही हुनुहुन्छ होला, सदस्यले चाहिँ के भन्नुभएको छ?
मेरो त सासू ससुरानी हुनुहुन्न, बित्नुभयो। मेरो माइतको मम्मी बाबा पनि बित्नुभयो, हुनुहुन्न। एउटा श्रीमान हो, श्रीमान बाहिर हुनुहुन्थ्यो, विदेश हुनुहुन्थ्यो। अनि श्रीमानलाई मैले थाहा नदिकन जस्तो समूहको ग्रुप बनाएर हामीले त्यसरी कर्जा खाएको सर। खाँदाखेरि पनि मेरो श्रीमान 8 वर्षसम्म मलेसियामा बस्नुभयो। मैले तिर्दा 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 मेरो श्रीमान कोरोनाको टाइममा जिउँदो लास भएर आउनुभयो। मेरो भएको गरगहना पनि मैले बेचेर तिरिसकेँ, तर ऋण तिरिएन, लघुवित्तको ऋण तिरिएन। अनि अहिले ब्ल्याक लिस्टको धम्की दिएर ब्ल्याक लिस्टमा हालेको छ। अनि किनकि मेरो कमाउने बाटो नै तिनीहरूले बन्द गरिदिन्छन्, अनि पिडितले कताबाट ऋण तिर्ने?
अहिले तपाईँको श्रीमान घरमै हुनुहुन्छ,
अहिले मेरो श्रीमान घरमै हुनुहुन्छ।
के भन्नुहुन्छ श्रीमानले?
श्रीमानले के भन्यो, उपाय नै छैन, बिचरा बिरामी हुनुहुन्छ, बिरामी भएर आउनुभएको, 8-8 वर्षमा बिरामी भएर आउनुभयो। अनि श्रीमानले के गर्ने, कमाउने बाटै छैन, केही छैन, रोजगार नेपालमा केही छैन। के हामीलाई रोजगार भएको भए हामीले, म आफैले नै जागिर गरेर तिर्थेँ, हामीलाई रोजगार केही पनि छैन।
तर रोजगार गर, उद्यमशील बन भनेर लघुवित्तले तपाईँहरूलाई लगानी गरेको हो नि।
त्यो भनेर लगानी लगायो, तर हामीलाई त घरबार बिन भयो भनेर बनायो नेपाल सरकारले। लघुवित्त कर्मचारीहरूले पनि हामीसँग 15,000 20,000 लिन्छन्, अफिसमा गएर हाम्रो खातामा पैसा चढाइदिनन्, गोजीमा हालेका छन् सर।
अब तपाईँ यसरी हामीसँग बोलिरहनु भएको छ नि, तपाईँ गाउँ फर्केपछि कर्मचारीहरूले तपाईँलाई धम्की दिनुहुन्छ होला।
तर सर म 10 औँला जोडेर बिन्ती माग्छु, तर कर्मचारीलाई हामीले छोडिन्न, चाहे आगो लाउन पर्छ, चाहे हामी यसै मऱ्यौँ, हामी रोडमा निक्लेको मान्छे, हाम्रो छोराछोरी पनि हामीलाई माया छैन। किन छैन? हाम्रो सबै लघुवित्त लुटिसक्यो। अब त हामीले कर्मचारीलाई अफिस जलाउनु पर्छ कि गाउँघरमा छिरेको कर्मचारीलाई खुट्टा भाँचेर मार्न पर्छ कि, हामी तयारी छौँ। अब हामी त्यसै फर्केर जानेवाला छैनौँ। यति नेपाल सरकारले हाम्रो माग सम्बोधन गर्यो भने गर्यो, गरेन भने गाउँ गाउँ टोल टोलमा गएर कर्मचारीहरूलाई पत्ता साफ गर्छौँ हामीले।
ए तपाईँ यहाँ सरकारले सुनेन भने चाहिँ अब कर्मचारीमाथि खनिनुहुन्छ तपाईँहरू।
एकदम हामी कर्मचारीमाथि र कर्मचारी अफिसमाथि जुन संस्था छ लघुवित्तीय संस्थाहरू, त्यो संस्थाहरूलाई हामीले पत्ता साफ गर्छौँ। किनकि रोड हाम्रो केही पनि छैन, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ सर। हामी एकदम यो रहरले होइन हामी काठमाडौँमा आएको, सानो सानो बालबच्चा छोडेर के खाछन् के गरेछन् थाहा छैन हामीलाई।
तपाईँको छिमेकीमा कस्तो कस्तो व्यवहार गर्नुभयो कर्मचारीहरूले, के उदाहरण बताइदिनुहोस् न।
किन नगर्ने कर्मचारीले? अस्ति भर्खर अहिले यो यही महिनामा मेरो चाहिँ नि बर्दघाट 13 को जुन एउटा 14 वर्षको बच्चा त्यो घरमा नखाने गाँस छ, के अरे नबस्ने बास छ, ठेगान छैन बिचराहरू। अस्ति भर्खरको घटना, 3टा लघुवित्त कर्मचारीले मर्न झुन्डेर मर्न बाध्य बनाएर रातिको 8 बजे गएर टर्चर दिएर हाम्रो चाहिँ नि मदनपुरा भन्ने ठाउँको एकजना भाइ बित्नु भएको छ। तर त्यसको त परिणाम हामीले निकाल्नै छ, किनकि अहिले हामी कहाँ यहाँ छौँ, तर हामीले त गएर जारी त दिएछौँ, तर के आउँछ अदालतबाट निर्णय के आउँछ त्यसपछि हामीले पनि छोड्नेवाला छैन।
तर अहिले त कानुनमा आत्महत्या दुरुत्साहन मुद्दा पनि त लाग्छ, त्यो विषयमा तपाईँहरू जानुभएको छ?
सुन्नु, त्यो विषयमा हामी अहिलेसम्म गएको छैनौँ, अब जान बाध्य छौँ, अब जान बाध्य छौँ।
कतिपय कर्मचारीले त भैँसी पनि फुकाइदिने, कुखुरा पनि लैदिने भन्ने आरोप तपाईँहरूले लगाउनु भएको छ नि,
हो सर, एकदम आरोप होइन सर। सुत्केरी अवस्थामा मेरै जेठानी सुत्केरी अवस्थामा सुत्केरी भएर भित्र कुना परेको एउटा सुत्केरी महिलालाई गएर तिर्ने किस्ता तिर्ने भए तिर, नाइ भने तेरो खाट र तेरो त्यो के अरे झ्याल, घरको झ्याल सुद्धा थुतेर लान्छु भनेर भन्यो, दबाब दियो। कतिजना दिदीबहिनीले किस्ता तिर्न नसक्दाखेरि हामीले किस्ता हालिदियौँ, तर दिदीबहिनीहरूलाई लघुवित्तीय कर्मचारीले एक एक पाइ पाइ हिसाब गरेर हर्जना खर्जना जोडे एक दिन एक दिन किस्ता रोक्यो भने भोलि बिहान झुन्डेर मर, नराम्रो काम गरेर पैसा तिर, हामीलाई जसरी पनि चाहिन्छ भनेर भनेको हुन्छ।
त्यो बाध्य बनाइयो।
बाध्य नै बनाएको सर।
हस्, धन्यवाद दिदी।
हस् सर।
होइन, हामी पनि बोल्नु पाएन।
लामा।